केयर सेन्टर परिवर्तनका लागि स्थापना गरिएको ग्रान्डि इन्टरनेशनल हस्पिटलले आज छैटौं वार्षिक उत्सव मनाएको छ। उक्त हस्पिटल फेब्रुअरी 10 मा स्थापना भएको थियो। स्थापना कालदेखि नै विभिन्न स्वास्थ्य उपचारमा संलग्न दक्ष चिकित्सक सहित बिरामीहरूलाई सेवा दिँदै आएको छ।
एउटा शुद्ध व्यापारी मात्रै, हरेक कुरामा प्रफिट मात्रै खोज्ने, त्यो चाहिँ हामी यो ग्रुप अरूभन्दा अलिकति पृथक र फरक छ हजुर। त्यस कारणले पनि यहाँको जुन आग्रह यहाँ आयो, जुन राम्रो सोच आयो, त्यसलाई म हृदयदेखि नै सराहना गर्छु। र यो अपाङ्ग, गरिब, सुत्केरी, वृद्ध, ज्येष्ठ नागरिकको लागि अहिले पनि हामीले यस भेगका जनतालाई 15% छुट दिइ नै रहेका छौँ। र अझ यसमा हजुरले भनिबक्सिया जस्तो त्यसमा के गर्न सकिन्छ, निश्चय पनि छिटै निकट भविष्यमा हामीले यस कुरालाई पोजिटिभ रूपमा लिएर एउटा कार्यान्वयनतर्फ लग्नेतर्फ म यहाँसँग प्रतिबद्धता जनाउँछु। र यो कुरा राज्यले कुनै पनि बेलामा राज्यलाई अप्ठ्यारो परेको बेला राज्यको सोच अनुसार ग्रान्डी हिजो पनि, आज पनि, भोलि पनि हजुरहरूको साथमा छ, हजुरहरूलाई सहयोग गर्न आतुर छ। हिजो स्मरण गराउँछु, हिजो भुइँचालोको बेलामा आज त्यत्रो हजारौँ जनालाई हामीले तपाईँको गभर्मेन्टको निर्देशनलाई पर्खेर बसेनौँ। हाम्रा डाक्टर, हाम्रा मेडिकल डाइरेक्टर आतुर भएर हामीले सेवा दिनुपर्छ भनेर एक पैसा पनि कसैसँग नलिने यही फ्लोरमा, यही आँगनमा आज हजारौँ हजारलाई हामीले फ्री अफ कस्टमा ट्रिटमेन्ट गऱ्यौँ र इभन त्यहाँ ट्रिटमेन्ट मात्रै गरेनौँ, उनीहरूको के खान्छन्, के लाउँछन्, कहाँबाट आउँछन्, उहाँहरूलाई फ्री अफ कस्टमा समेत खाना समेत हामीले दियौँ। आज हामीले त्यो कुराको लागि हामीले सहयोग गर्न पाउँदाखेरि होइन, रुपियाँको लागि हामीले गरेनौँ, रुपियाँ हामीले मागेनौँ, त्यो हामीलाई एउटा सन्तुष्टि भएको छ। एउटा राम्रो कुरामा, एउटा देशलाई परेको गाह्रो ठाउँमा पनि हामीले एउटा सहयोग गरेका छौँ, त्यसमा हुँदाखेरि हामी खुसी छौँ। त्यसकारण म यहाँसँग के अवगत गर्न चाहन्छु भने ग्रान्डी परिवार रुपियाँको लागि मात्रै यो हस्पिटल खोलेर प्रफिट कमाएर धनी हुन भनेको निश्चय पनि होइन। यो ग्रान्डी हस्पिटल एउटा हेल्थ केयर सेन्टरमा केही चेन्ज गरौँ, नेपालमा हेल्थ केयर सेन्टर चेन्ज गरौँ भनेर ल्याएका हौँ।
ग्रान्डी इन्टरनेशनल हस्पिटलले टोखा नगरपालिकालाई सेवा दिँदै आएको र टोखावासीप्रति हस्पिटलको जिम्मेवारी रहेको नगर प्रमुखको भनाइ छ। उक्त हस्पिटलले प्रत्यक्ष जीवनसँग गाँसिएर अगाडि बढ्न सकेर अन्य संस्थाहरूसँग मिलेर स्वास्थ्य बिमाको विशेष प्याकेजको धारणा अगाडि सार्नुपर्ने उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सुझाव दिए।
यो अस्पतालले आफूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि जनतासित गाँसिएका, जनताको जीवनसित गाँसिएका विषयहरूमा अलि क्रिएटिभ ढङ्गले आफूलाई अगाडि बढाउनु पर्छ। मैले अघि आइजी साहेबसित भने, उहाँ सिसी क्यामेराको विभिन्न ठाउँमा यस्तो छ, यहाँ त्यो सेवा सायद उपलब्ध छ, यो राम्रो कुरा हो। नेपाल प्रहरीसित मिलेर हस्पिटलले त्यस्ता खाले कुरा गरेको चाहिँ राम्रो कुरा हो, तर यतिले पुग्दैन। अरू खालका कुराहरू के के गर्न सकिन्छ यहाँको नेतृत्वले आउने दिनका लागि सोचोस्, म यो आग्रह गर्न चाहन्छु। जनसेवासित समर्पित भएको संस्था त यो वास्तवमा सबल हुने कुरा सरकारी सोच अभियानको एउटा सहयोगी परिपूरक पनि हुन सक्छ यो। त्यस कारणले पनि आउने दिनमा यो हस्पिटल यस हिसाबले अगाडि बढोस्।
उक्त अस्पतालले हालसम्म 40 वटा भन्दा माथि शिविरहरू सञ्चालन गरेको र देश विदेशका बिरामीलाई उपचार गराइरहेको हस्पिटलले जनाएको छ।
यो गत 6 वर्ष जब हामीले पार गर्यौँ, हामीले 5,74,570 जनालाई आउट पेसेन्ट अथवा बहिरङ्ग सेवा प्रदान गर्यौँ। त्यसै गरेर 39,683 जनालाई हामीले आइपिडी अथवा अन्तरङ्ग सेवा दियौँ। अनि 35,642लाई हामीले आकस्मिक उपचार सेवा दियौँ। 25,403 बिरामीलाई हामीले शल्यक्रिया गरेको छौँ र उहाँहरूलाई नयाँ जीवन दिएको छौँ। त्यसै गरी अस्पतालको आइपिएस अथवा इन्टरनेसनल पेसेन्ट सर्भिसमा हामीले 2,922 जना विदेशी बिरामीहरूलाई पनि सेवा दिन सक्यौँ, जसको एउटा उदाहरण चाहिँ नि हेलिकप्टरबाट बिरामी रेस्क्यु गरेर बिरामीलाई राम्रो खालको बेस्ट ट्रिटमेन्ट दिन सकेको छौँ। देशका दुर्गम भागहरूबाट र विभिन्न अस्पताल तथा उपचार केन्द्रहरूबाट सघन उपचार तथा आकस्मिक उपचार आवश्यक भएका बिरामीहरूलाई हेली इमर्जेन्सी मेडिकल सर्भिस मार्फत उद्धार गरेका 1030 जनाको हामीले उहाँहरूलाई सेवा दिन सक्यौँ। अस्पतालको नियमित मेडिकल शिक्षा कार्यक्रम अन्तर्गत 6 वर्षमा हामीले 150 वटा भन्दा बढी सिएमई सञ्चालन गरेको छौँ। सिएमई भनेको कन्टिन्युअस मेडिकल एजुकेसन। आज पढाइले हामी आइपुग्यौँ, पढेनौँ भने हामी फेरि पहिलाकै रूपमा जाने भएको हुनाले कन्सट्यान्ट पढाइलाई हामीले बढावा दिएको छौँ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत पनि हामीले गत 6 वर्षमा 40 वटा भन्दा बढी स्वास्थ्य शिविरहरू सञ्चालन गरेको छौँ।
वार्षिक उत्सव मनाएसँगै ग्रान्डी मेडिकल जर्नलको विमोचन पनि गरिएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।